Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरु, नेपाल बैंक लिमिटेडले 2082 को लागि जब भ्याकेन्सी खुलाइसकेको छ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ भने चाहिँ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना, यसको प्रकाशन मिति 2082 11 को महिना 1 गते रहेको छ है। र तिनटै सरकारी ब्याङ्कको भ्याकेन्सी आइसकेको छ। नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड, यो तिनटै सरकारी ब्याङ्कहरूको चाहिँ भ्याकेन्सी आइसकेको छ सेम डेजमा है। 2082 11 को महिना 1 गते नै यो तिनटै भ्याकेन्सी आएको छ है। र यसको वेबसाइटहरू दिएको छ। यो प्रकाशन हजुरले यसमा मजाले 21 गतेसम्म हजुरले फर्म भर्न मिल्छ र 7 दिन डबल दस्तुर तिरेर एक्स्ट्रा टाइम पाउनुहुनेछ। र यसको भ्याकेन्सी भर्ने डेट वेबसाइट रहेको छ jobs.nepalbank.com.np मा, त्यहाँबाट हजुरले क्यारियर अप्सनमा गएर फर्म भर्न सक्नुहुन्छ। यहाँ हजुरले पोस्टहरू हेर्न सक्नुहुन्छ भने चाहिँ न्यूनतम शैक्षिक योग्यता र अनुभव हैन। यता यो फर्स्ट पोस्ट रहेको छ वरिष्ठ प्रबन्धक नवौँ तह, खुलामा एकजना माग गरेको छ। यसमा हजुरले व्यवस्थापनमा अर्थशास्त्र मानविकी वान लिएर हैन न्यूनतम मास्टर डिग्री कम्प्लिट गरेर हैन क वर्गको वा नेपाल सरकारको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा मिनिमम 5 वर्षको काम गरेको हुनुपर्छ अनि यसमा हजुरले फर्म भर्न मिल्छ। र अब हजुरले पिएचडी गर्नुभएको छ भने न्यूनतम 3 वर्षको अनुभव भए पनि यसमा चाहिँ फर्म भर्न मिल्यो। र अर्को पोस्ट छ सहायक प्रबन्धक छैटौँ तह, खुलामा 4 जना छ, महिला 1, मधेसी 1, पिछडिएको क्षेत्रमा 1 जना माग गरेको छ। यसमा हजुर मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ म्यानेजमेन्टमा भने चाहिँ यसमा फर्म भर्न मिल्छ। अर्को छ सहायक प्रबन्धक IT छैटौँ तहको लागि मधेसीमा एकजना मात्र माग गरेको छ है। र यसमा हजुरले कम्प्युटर तथा सूचना प्रविधिमा मिनिमम मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने यसमा फर्म भर्न मिल्छ। र त्यसपछि छ सहायक प्रबन्धक, यसमा छैटौँ तहमा खुलामा एकजना छ, आदिवासी जनजातिमा एकजना माग गरेको छ। यसमा हजुर सिए एसिसिए कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न मिल्छ है। त्यसपछि छ पेसागत विज्ञापन सहायक IT पदको लागि मधेस प्रदेश चौथो तह खुलामा एकजना माग गरेको छ। बागमती प्रदेशबाट खुलामा 2 जना, आदिवासी जनजाति 1, मधेसी 1 जना, लुम्बिनी प्रदेशबाट खुलामा एकजना माग गरेको छ। यसमा हजुरले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने IT लिएर अनि यसमा हजुरले फर्म भर्न मिल्छ है। र त्यसपछि छ यो सहायक पोस्टको भ्याकेन्सी छ है। कोशी प्रदेश अन्तर्गतको शाखा कार्यालय खुलामा 5 जना छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना, दलित 1 जना माग गरेको छ। यस्तै मधेस प्रदेशमा खुला 3 जना छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना माग गरेको छ। बागमती प्रदेशमा खुला 5 जना, महिला 1, आदिवासी जनजाति 1, मधेसी 2, अपाङ 1 जना माग गरेको छ। र यसमा हजुरले मिनिमम ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न मिल्यो। र गण्डकी प्रदेशबाट माग गरेको छ खुलामा 7 जना, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 र अपाङ 1 गरी चाहिँ यसरी माग गरेको छ। र लुम्बिनी प्रदेशमा चाहिँ खुलामा 3 जना, महिला 1 जना र दलितमा 1 जना चाहिँ तोकेर चाहिँ भ्याकेन्सी खुलाएको रहेछ। र यसपालि पनि यसले गोल्ड टेस्टरको भ्याकेन्सी खुलाएन है। र यसमा मिनिमम ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने चाहिँ मात्र यसमा फर्म भर्न मिल्यो है। र यहाँ यसको न्यूनतम योग्यता यतापट्टि नै तोकिदिएको छ, तल दिएको छैन है। र यसमा हजुरले मजाले 21 गतेसम्म चाहिँ फर्म भर्न मिल्यो है। र यसको सेवाको किसिमहरू सब सेम हुन्छ, डाइरेक्ट हजुर स्थायी नियुक्ति पाउनुहुनेछ। तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार यसको पनि एकदम राम्रो छ है। र परीक्षा दस्तुर वरिष्ठ प्रबन्धक सहायक प्रबन्धक पदको लागि 1000 रुपैयाँ र उक्त 1000 तोकेको छ र थप समूहमा फर्म भर्दा 400 रुपियाँ छ। र सहायक स्तरको लागि चाहिँ 800 छ र थप समूहमा फर्म भर्दा 200 रुपियाँ एक्स्ट्रा लाग्छ है। परीक्षा दस्तुर बुझाउने प्रक्रिया सबै हजुरले फर्म भरिसकेपछि त्यहीँनिर अनलाइन एप्लिकेसन पोर्टलमा चाहिँ पेमेन्टको अप्सन हुन्छ, त्यहीबाट हजुरले सिलेक्ट गरेर हजुर ई सेवा वा केही डिजिटल वालेट सिलेक्ट गरेर आफैले अनलाइन तिर्न सक्नुहुन्छ। फर्म पनि आफैले अनलाइन भर्नुपर्नेछ। हजुरलाई फर्म भर्न आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।